हेलो साथीहरू, आज हामी कक्षा 10 को सामाजिक विषयको एकाइ 7 को पाठ 1 विक्रम सम्वत 2007 को क्रान्ति र दिल्लीको सम्पूर्ण अभ्यास गर्छौँ। 1 नम्बर, दिल्ली सम्झौतालाई त्रिपक्षीय सम्झौता भनिन्छ, किन? उत्तर, दिल्ली सम्झौता राणा, नेपाली काङ्ग्रेस र राजा त्रिभुवनका बीचमा भएको थियो र यी तीन पक्षको बीचमा वार्ता भई सम्झौता भएकाले यसलाई त्रिपक्षीय सम्झौता भनिन्छ। 2 नम्बर, प्रजातन्त्र स्थापनाका लागि राजा त्रिभुवनको भूमिकाको समीक्षा गर्नुहोस्। उत्तर, राजा त्रिभुवनले नेपालमा प्रजातन्त्र स्थापनाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। राजा त्रिभुवनले राणा प्रधानमन्त्री मोहन शमशेरको विरुद्धमा रहेका नेपाली काङ्ग्रेस लगायतका दलहरूलाई आन्तरिक रूपमा समर्थन गरेका थिए। उनले राणा शासनको निरङ्कुशता बुझेका थिए र यसको अन्त्य चाहन्थे। सन् 1950 मा उनले आफ्नो परिवारसहित भारतीय दूतावासमा शरण लिए, जसले गर्दा देशमा राजनीतिक सङ्कट उत्पन्न भयो र राणा शासनलाई ठूलो दबाव पर्यो। भारतमा रहँदा उनले राणा शासनको विरुद्धमा आवाज उठाए र भारत सरकार तथा अन्तर्राष्ट्रिय समुदायको समर्थन प्राप्त गरे। अन्ततः उनको उडान र जनआन्दोलनका कारण राणा सरकार वार्तामा आउन बाध्य भयो र दिल्ली सम्झौता भयो, जसले नेपालमा प्रजातन्त्रको ढोका खोल्यो। दिल्ली सम्झौता अनुसार 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र स्थापना भयो र राजा त्रिभुवनले प्रजातन्त्रको घोषणा गरे। 3 नम्बर, दिल्ली सम्झौताका मुख्य बुँदा के के थिए? उत्तर, दिल्ली सम्झौताका मुख्य बुँदा निम्न थिए। क. जनताद्वारा निर्वाचित विधानले सभाले संसद निर्माण गर्ने। ख. 10 जना, 5 जना नेपाली काङ्ग्रेस र 5 जना राणाहरू सदस्य रहेको अन्तरिम मन्त्रीमण्डल गठन गर्ने। ग. श्री 3 मा निहित भएका सबै अधिकार राजालाई सुम्पिने र वैधानिक राजा त्रिभुवन नै हुने। घ. फौजदारी अभियोग लागेका बाहेक अरू सबै राजबन्दीलाई रिहा गर्ने। ङ. आन्दोलनकारीहरूले सरकारलाई आफ्नो हतियारहरू बुझाउनुपर्ने र आन्दोलन रोक्नुपर्ने। 4 नम्बर, प्रजातन्त्रपछि पनि मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाइयो। यसमा तपाईँ सहमत या असहमत के हुनुहुन्छ? कारणसहित लेख्नुहोस्। उत्तर, प्रजातन्त्रपछि पनि मोहन शमशेरलाई नै प्रधानमन्त्री बनाइएको कुरामा म सहमत छु, किनभने राणा शासनको अन्त्यपश्चात सङ्क्रमणकालीन अवस्थामा राजनीतिक स्थिरता कायम गर्न आवश्यक थियो। राजा त्रिभुवन, नेपाली काङ्ग्रेस र राणा पक्षबीच भएको दिल्ली सम्झौता अनुसार नै मनमोहन शमशेरलाई प्रधानमन्त्री स्वीकार गरिएको थियो। यस व्यवस्थाले सबै पक्षलाई समेटेर देशलाई नयाँ राजनीतिक दिशामा लैजान मद्दत पुर्यायो। यसले सशस्त्र द्वन्द्वलाई तत्काल रोकी शान्तिपूर्ण अवतरणको मार्ग प्रशस्त गर्यो। धन्यवाद।